ल गुरुबालाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद, नमस्कार। एकछिनपछि पूजा सुरु हुन गइरहेको छ।
आमा छोरा जाँदैछौँ पशुपतिमा लाखबत्ती बाल्न।
अब हामी चाहिँ लक्ष्यपट्टिका पूजा सुरु गर्न गइरहेका छौँ।
हो
ल यसरी चाहिँ फाइनली हाम्रो रिजन सरको लाखबत्ती कार्यक्रमलाई चाहिँ अगाडि बढिरहेको छ।
ल अब हामी भित्र छिर्दैछौँ, भित्र चाहिँ क्यामेरा लानु पाइँदैन। फाइनली हामी बत्ती लिएर प्रस्थान गर्न लाग्यौँ भित्र। सो सिउ
ल अब यहाँबाट चाहिँ क्यामेराभित्र लान पाइँदैन। अब सबै नागरिकको पालना त गर्नै पर्यो।
ल सुरु हुन अब सुरु भयो नि त गुरुबा।
नेपाल प्रहरी भनेको त हाम्रो देशको एउटा सुरक्षाकर्मीले नि त्यसरी बोलेपछि त्यसरी होइन, त्यो चाहिँ भएन कि बोल्ने सिस्टमै भएन कि।
So hello everyone, welcome back my another video. आज के छ त गाइस स्पेसल, बिहान बिहानै भ्लग मैले किन स्टार्ट गरेँ, अहिले बिहानको अराउन्ड 5:30 5:45 हुन लागिसक्यो। अनि आज चाहिँ विशेष के छ भन्दाखेरि हामी आमा छोरा जाँदैछौँ पशुपतिमा लाखबत्ती बाल्न। के अरे लाखबत्ती बाल्न जाँदैछौँ। सो अनि यहाँ सामानहरू टक्क रेडी भइसक्यो। अझ यो त अब दिदीहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूले कति सामानहरू उहाँहरूले लिएर आउनुहुन्छ। हामीले त यहाँबाट अलिकति मात्रै लिएर जान्ला, हामीसँग त बातीहरू मात्रै छ। अनि अरू काचरङ कुचरुङ धेरै नै उताबाट लिएर आउँदै हुनुहुन्छ। अहिले बिहान बिहान हामी चाहिँ निस्किन लाग्यौँ रुमबाट। मैले ट्याक्सी पनि बुक गरिसकेँ। यता त नुहाइ धुवाइ गर्दा गर्दा भ्लग स्टार्ट गर्न ढिलो मात्रै भएको। सो अहिले भने हामी निस्किन्छौँ। फ्यामिलीमा अरूले त गरे होला नि, तर हाम्रो घरबाट चाहिँ हामीले पहिलोचोटि गएर के कसो मम्मी आज हामी कहाँ ठ्याक्कै कहाँ निस्किँदैछौँ, यता हेरेर बोल त।
हामी पशुपति जाँदैछौँ। सबैले छोरीहरूले त बालिसके, हामी आमा छोराले चाहिँ बाँकी थियो।
बाँकी पनि थियो। अनि हाम्रो घरबाट त बालेको थिएन होइन,
घरबाट बालेको छैन।
हाम्रो घरबाट बालेको थिएन। अनि हामीले चाहिँ यो चाहिँ फर्स्ट टाइम बाल्दैछौँ, त्यो पनि पशुपतिमा गएर बाल्दैछौँ होइन। किनकि अब धर्म कर्ममा आस्था राख्ने विश्वास गर्नेहरूले चाहिँ यो गर्नु चाहिँ सामान्य पनि हो होइन। सो अनि अब हामी चाहिँ पहिल्यैदेखिकै यस्तै यस्तैतिर लागिरहेको मान्छे, अब त्यही भएको कारणले पनि मठ मन्दिरदेखि लिएर पूजाआजा जस्तो सक्यो जस्तो जाने त्यस्तै गर्थ्यौँ। सो ट्याक्सी पनि आइसकेको छ गाइस। दाइ ल नि यतै राखिदिने हो।
कसरी
हजुर हजुर, यहीँ त्यो पिङ्गला स्थान।
कसरी? ए।
यत्रो सामान बोकेर आइपुग्यो गाइस। हामी चाहिँ यहाँ पशुपति पार्किङ एरियामा छौँ। अनि मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ गाइस, यहाँ जुन देखिराख्नु भएको छ यो गाडीहरू पार्किङ छ, यहीँनिर भोजन कीर्तन गर्न थालेका छन्। अब टाढाबाट आएको यात्रीहरू होला नि होइन दर्शन गर्न। ग्यास सिलिन्डर चुल्हा सुल्हा लाएर यहीँ पकाउने खाने पार्किङभित्रै। यो अलिकति असभ्य भयो जस्तो लाग्यो म, त्यही भएर मैले यो जोडेको भ्लगमा। यो पार्किङ एरियामा गाडी बाइकहरू थुप्रो हुन्छ, यहीँ ग्यास सिलिन्डर फोहोर दुनियाँ थोक गर्दा अलि नराम्रो अलिकति। यो हुन त यो एरियामा होटल धेरै छ, होटलमै जानुपर्छ भन्ने हुँदैन, किनकि मान्छेको आत्माले मान्दैन नि त चोखो नितो भन्ने कुरा हुन्छ नि। त्यस भएर आफै बनाएर खाने भन्ने हुन्छ नि त। अलिकति खाने व्यवस्था आफैले बनाएर खाने व्यवस्था चाहिँ यही एरियातिर बनाइदिए राम्रो हुन्थ्यो कि, किनकि यो भनेको अलिकति डेन्जर भयो क्या, फोहोर पनि भयो, डेन्जर पनि भयो, खानेलाई पनि नराम्रो, अनि यो खाएको देख्ने वरिपरि भएको साधनहरूलाई पनि अलिकति असुरक्षित भयो। सो एनिवे यस्ता कुराहरू त हुँदै गर्छन्। अब भनेदेखि हामी लाग्नु पर्ने हुन्छ। मैले गुरुलाई फोन गरिसकेँ, ठाउँ मिलाउँदै हेरिरहेको छु भन्दै हुनुहुन्थ्यो। अब यो हामी आमा छोरा छौँ, सामान यत्रो छ, यो चामलको त एउटा बोरै छँदैछ होइन, कसरी लाने? तिमी यहाँ रुम, म लैजान्छु, अनि म उहाँ गुरु भएको ठाउँमा छोडेर आउँछु पण्डित बासामा, अनि फेरि तिमीलाई म लिन आउँछु यहाँ। अब दुईचोटि ओझर गर्नु पऱ्यो गाइस म चाहिँ। अब यो चाहिँ केही दिन ढिला हुन्छ गाइस है भ्लग, किनकि मेरो ल्यापटप बिग्रेर बनाउनु देखा तपाईँहरूलाई थाहा होला। अब आज मैले चाहिँ विशेष भने चाहिँ अब हाम्रो घरको अनि त्यस पछाडि जति पनि मेरोमा सब्सक्राइबर फ्यामिली जोडिनु भएको छ उता डिजिटल च्यानल यता मेरो भ्लगमा, त्यो सबैजनाको लागि भए पनि मैले चाहिँ बत्ती बाल्नुपर्ने हुन्छ नि त। सो त्यही भएको कारणले सबैजनाले लाखबत्ती बालेको छौँ, सबैजनाले आफूलाई जे लाग्छ मनमा कमेन्ट गरेर भन्नु होला। सो अब भने हामी कार्यतिर लाग्छौँ। सो गाइज म चाहिँ अहिले फाइनल्ली भित्र प्रस्थान गरिसकेँ। अनि यहाँनिर गुरुबाले रेखीहरू पनि ल्याइसक्नु भएछ। हाम्रो आमा यता उता गर्दैछन्। यहाँ आधी उधी सामान लिएर आइपुग्यो। म पसिनै पसिना हुरुक्कै गाइज सामान लिएर उहाँ पर रोक्छ नि त ट्याक्सी, अनि उहाँबाट यहाँ त्यही माथि नि यहाँ तलबाट त तल जुन देखिराख्नु भएको छ नि यहाँ तलबाट त चप्पल खोलेर छिरेर अनि हामी सामानहरू यहाँ ल्यायौँ राख्यौँ होइन। गुरु चाहिँ अर्को म्याट लिन जानुभएको, अनि दिदी अभिषेक भान्जा आइपुग्ने बाँकी छ। धेरै जस्तो सामानहरू उताबाटै उहाँहरूले लिएर आउनुहुन्छ होइन, दिदीहरू आउनै बाँकी छ। हामीले कति के के सामान ल्यायौँ त, मैले दुई खेप ओसारेँ, मम्मीले बातीहरू बोकेर आउनु होइन। ल अब हाम्रो काम सुरु हुन्छ, त्योभन्दा पहिला दिदीलाई लिन जाउँ। नमस्कार, स्वागत छ। कस्तो भयो कपाल?
कपाल धेरै छोटो छ, ढालो मान्छे मलाई।
निकै आइसकेको छ, एकचोटि खोला त, खोला न।
मलाई मन पर्दैन।
गाई अस्ति अब भान्जाको व्रत बन्द गरेँ, कपाल म खतरा आयो जस्तो लागिरहेको छ। कति दिन भयो आज?
2 दिन।
ए अँ। सो अनि यहाँ चाहिँ हामी पूजाको तयारी गर्दैछौँ। सामानहरू सबै नै लगभग 90% आइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर दर्शन गर्ने भक्तजनहरूको लाइन राम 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 यतिका धेरै लाइन हुन्छ नि कहिले पशुपतिमा पूजा भने। आज के शनिबार भएर त शनिबार यस्तो हुन्छ, अनि पर्वमा हुने हो यस्तो। यहाँदेखिको लाइन छ, त्यहाँदेखिको यस्तो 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 हुँदै माथिबाट यहाँबाट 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 कहाँ हो कहाँ लाइन त भक्तजनहरूको लाइनको भिड। ओहो आज शनिबार होला के यस्तो भिड भयो।
ओ
त्यति बेला त ठिक थियो नि। हामी आइपुग्यौँ। ल गुरुबालाई स्वागत छ मेरो भ्लगमा।
ए हस् हजुर,
आज हाम्रो गुरुबा हुनुहुन्छ उहाँ।
धन्यवाद, नमस्कार। अब एकछिनपछि पूजा सुरु हुन गइरहेको छ।
पूजा सुरु हुन गइरहेको छ। यहाँनिर गुरुबाले रेखी लगाइसक्नुभयो। हामीले सामान पनि छुटपुट सामानहरू थियो अलिअलि लिएर आइसक्यौँ। ल अब सुरु गरौँ। चारवटा ल्याइदिउँ। ल सुरु हुन थाल, अब सुरु भयो नि त गुरुबा।
अक्षता छेउमा राखिरहनु। त्यो अलिकति त्यो अगाडि राख्नु।
लगाइ चाहिँ अब चाहिँ सुरु हुन लाग्यो पूजा।
त्यो थालीमा हाल्नुहोस्।
अनि आमा छोरा बसिसक्यौँ यहाँ। सुजन दाईहरू पनि आइपुग्ने बेला भयो, कता आइपुग्यो नि
थोरै फुल त्यो जौ लिनु भएको छ, कुश लिनु भएको छ, फुल लिएर जल यो हातमा जल हाल्नुहोस्। अनि आफू कसरी आसन लिएर यसो छोइहाल्नुहोस्।
यस्तरी।
छोइरहनु, जल हातमा लिनुहोस् है।
ल
आज चाहिँ हामी
खतरा खतरा
गए पुग्यो छाता उडाउनु।
दाइको बिहेमा नि मैबाट हो नि त।
दाइको बिहेमा नि मै एउटा हो नि त।
बोलाउनु पर्छ। कहिले हो बिहा?
गुरुबा गुरुबा पूजा कति भयो हाम्रो?
पूजा भर्खर आधी पुग्यो, आधी पुग्यो।
आधी पुग्यो
अब हामी चाहिँ लक्ष्यपट्टिका पूजा सुरु गर्न गइरहेका छौँ।
हो।
हवनको आधी सिद्धो चतुर्शतीसम्म हामी पुग्यौँ।
ल आधी उधी भयो, अलिकति पानी खाउँ फेरि बसौँ। अब पानी खाउँ है पानी। पूजामा नआउनु भएको छ हाम्रो यहाँ डाइरेक्टर साहब, यहाँ प्रड्युसर साहब, हाम्रो यहाँ हिरो, यहाँ हाम्रो भान्जाहरू। ए बिर्खेर लाप्छु के अरे तिमीहरू भन्नु क्या।
अहिले भने चाहिँ हाम्रो फाइनली लाखबत्तीलाई चाहिँ यो घुमाउनु पर्ने हुन्छ अरे। अनि I don't know, मलाई चाहिँ थाहा छैन, फेरि म चाहिँ फर्स्ट टाइम हो है। सो अब यसलाई चाहिँ हामीले प्रोग्रामहरू हुँदैछ यहाँबाट है त। टक्क ल यसरी हामी यहाँबाट जाँदैछौँ है त। क्यामेराम्यानलाई गाह्रो छ, गाह्रो छ, गाह्रो छ। घुमौँ है हजुर, घुमौँ एकदम मजासँग घुमौँ। ल यसरी चाहिँ फाइनली हाम्रो रिजन सरको लाखबत्ती कार्यक्रमलाई चाहिँ अगाडि बढिरहेको छ र यसलाई चाहिँ पुरै घुमाउनु पर्ने हुन्छ। तर भुइँ चाहिँ एकदमै धेरै तातिएर गरम गरम हुँदो रहेछ है। हजुर ए हजुर ल ओके, यहाँ गेट छ।
ल अब हामी भित्र छिर्दैछौँ, भित्र चाहिँ क्यामेरा लानु पाइँदैन। फाइनली हामी बत्ती लिएर प्रस्थान गर्न लाग्यौँ भित्र। So see
See you again guys. ल है त, ल अब यहाँबाट चाहिँ क्यामेराभित्र लानु पाइँदैन। अब सभ्य नागरिकको पालना त गर्नै पर्यो। सो क्यामेरालाई चाहिँ हामीले यहीँबाट बन्द गर्नुपर्ने हुन्छ र छिरेको त देखाउनु पर्यो नि त। छिरो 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 छिरो।
लाखैपति बालेर दुनामा।
समात्यो अरे नि त उहाँलाई, त्यही भएर बत्ती बालेर आइसक्यो हामी चाहिँ। ल बाँकीको फुटेजहरू एकछिन ल समाइदिनु नि त।
यहाँ चाहिँ छाता ओढाउने कार्यक्रम पनि हुँदैछ कि। अनि ओम नमः शिवाय सेवा। दाजुभाइलाई फाइनली कुरा चाहिँ के हो भनेदेखि हामी लाखबत्ती चाहिँ लिएर जाँदै थियौँ, भित्र छिर्दै थियौँ कि, अनि त्यहाँभन्दा भित्र खिच्न नपाउने त्यो कुरा हामीलाई थाहा थियो। नर्मली सबै कुरा सबैजनालाई पनि थाहा होला, कतिपयजनालाई थाहा नहोला। यही भिडियोबाट चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ। खास इन्सिडेन्ट चाहिँ के भइदियो भनेदेखि हामी यहाँबाट टक्क यो पछाडिको video, so see you again guys. ल है त, ल अब यहाँबाट चाहिँ क्यामेराभित्र लानु पाइँदैन। अब सबै नागरिकको पालना त गर्नै पर्यो। सो क्यामेरालाई चाहिँ हामीले यहीँबाट बन्द गर्नुपर्ने हुन्छ र छिरेको त देखाउनु पर्यो नि त यार। छिरो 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 छिरो। यहाँबाट चाहिँ हामी लिएर लाखबत्ती जलाउनुको लागि लिएर जाँदै थियौँ। मैले भिडियो चाहिँ त्यहीँनिर गेटमा गएर बन्द गरेँ। भिडियो बन्द गरिसकेपछि मैले 360 चाहिँ अफ गरिसकेँ सर भनेर गोजीमा मैले लाउँदाखेरि त्यो पुलिसले मलाई यस्तो भन्यो यस्तो भन्यो, यति खतरा गाली गर्यो होइन। होइन सर, मैले भिडियो गरेकै छैन, मैले भिडियो गरेको छैन। मैले जब तल बाहिरसम्म भिडियो गरेँ त्यसपछिबाट मैले भिडियो गरिनँ भन्दाखेरि चाहिँ त्यो सरले मलाई है तानेर के यसरी झट्ट ताने कि, यहीँनिर समातेर ताने कि, झट्ट तानेर भित्र लग्यो। अनि भित्र लगेपछि मैले सबै मेरो फोन थियो होइन, अनि यहाँ सरको आइफोन थियो, मेरो फोनमा कनेक्ट थियो। अनि त्यसपछिबाट मैले फोन सन अफ थियो मेरो फोन, अनि अन गरेर अनि यताउता गरेर मैले भिडियो प्रपरली भिडियो देखाइदिएँ। अनि भित्र चाहिँ हल्ला साफ हुनुहुँदो रहेछ, त्यो गेटमा बस्ने चाहिँ सिपाही होइन, त्यो मान्छेको नाम मैले भनिनँ, त्यो सिपाही रहेछ। तर त्यसको बोल्ने सिस्टम र बोल्ने शैली चाहिँ पटक्कै भएन कि त्यो है। यहाँनिर हजारौँ हजारौँ मान्छे होइन, लाखौँ यो अन्तर्राष्ट्रियबाट होइन, देश विदेशबाट भ्रमण गर्ने यहाँनिर होइन पशुपति दर्शन गर्न आएको हुन्छ नि त। त्यो मान्छेहरूसँग बोल्ने शैली त्यो मान्छेको चाहिँ पिटिकै पनि भएन कि, पिटिकै भएन, अलिकति पनि भएन कि, गर्दै गरेन कि। सबै भाषामा चाहिँ होइन मान्छेलाई सर यहाँ खिच्नु हुँदैन यस्तो त्यस्तो होइन, अलिकति होइन यहाँनिर चाहिँ यस्तो अलाउड छैन मजाले भनिदिएको भए भइहाल्थ्यो नि। मैले त्यहीँनिर अफ गरेर जान्थेँ होइन, अनि अफ त भएको थिएन, अफ गरेर जान्थेँ। अनि म भित्र गएपछि हलदार साहबसँग हामी ट्याक्क टेबलमै बसेर मजाले कुराकानी गर्दाखेरि अनि सरले भन्नुभयो ल ठिक छ अब भिडियो सिडियो अब खिचेको रहन्छ भन्नुभयो। मैले प्रपरली सबै भिडियोहरू देखाइदिएँ, रिसाइकलमा गएर पनि देखाइदिइसकेपछि चाहिँ अनि सरले मलाई ल हुन्छ जानुहोस् तपाईँ, यहाँले गर्नुभएको रहेछ भनेर भन्यो। अनि भित्र आयो कि त्योभन्दा अगाडि चाहिँ त्यो सिपाही भित्र आएर मलाई के भन्यो भनेदेखि होइन, तपाईँले बन्द गर्नुभएको थियो, तपाईँले बन्द गर्नुभएको थियो यस्तै कि होइन, होइन मैले मुखमै यसरी औँला घोचौँला चाहिँ गरेर देखाउँछ कि। अनि मैले त्यहाँनिर के भन्यो भनेदेखि सर तपाईँको मात्रै ठुलो कुरा नगर्नुहोस् कि होइन, तपाईँले मात्रै तपाईँको कुरा मात्रै सुन्नुपर्छ भन्ने छैन, मेरो कुरा पनि सुन्नुहोस् भनेर मैले त्यति भनिसकेपछि चाहिँ त्यो सिपाही बाहिर गेटमा बस्ने त्यो जुन छ पुलिस त्यो सरक्क बाहिर निस्क्यो। अनि भित्र सरले मलाई ल उहाँहरूको तर्फबाट म माफी चाहन्छु, यस्तो भ्लगहरू मैले पनि हेर्ने गरेको छु, मैले पनि गर्ने गरेको छु भनेर उहाँले भन्नुभयो। त्यसपछिबाट अब मैले त भेट्ने चान्सेसै भएन नि, उहाँहरू अब उता लाखबत्ती चलाइसकेर पनि उता आउनुभयो, यहाँ आइसकेपछि बाहिर भेट भयो। अनि सो त्यस्तै हुँदैछ। अनि अहिले चाहिँ यहाँनिर हाम्रो त्यस्तै हो, कहिलेकाहीँ यस्तै इन्सिडेन्ट हुन्छ। अनि तर अलिकति होइन नेपाल प्रहरी भनेको त हाम्रो देशको एउटा सुरक्षाकर्मीले नि त्यसरी बोलेपछि त्यसरी होइन त्यो एउटा त्यो चाहिँ भएन कि, बोल्ने सिस्टमै भएन कि होइन। सो त्यही भन्दै आज यहाँनिर रिजन सरको लाखबत्ती जलाउने कार्यक्रम हुँदैछ। अनि त्यसको लागि चाहिँ यहाँनिर टक्क हामी सबैजना आइसकेको छौँ र यहाँनिर म चाहिँ यता पछाडि बोल्दैछु किनभनेदेखि यो मलाई बोल्न मन लाग्यो कि होइन। अब सबै पुलिसलाई मैले नराम्रो भन्नु खोजेको चाहिँ होइन, जस्ट कोही कोहीलाई के अब त्यो मान्छेले पनि हेऱ्यो भने थाहा पाउँछ कि, त्यो मान्छेले पनि हेऱ्यो भनेदेखि यो भिडियो देख्यो भनेदेखि उसले पनि थाहा पाउँछ। त्यतातिर चाहिँ हाम्रो कार्यक्रम हुँदैछ सरको।
त्यो अहिलेको गीत गाउनु त
दाम ड्रम बढ्यो, खुट्टा सुट्टा डढ्यो, कोइला सोइला भयो, लेग पिस चपाउने भयो।
कसम गाइज खुट्टा यति पोले खानी राम राम यो उसमा आम्मामामामामा।
छाता चाहिँ कुन कम्पनीबाट बन्यो हुन्छ, पग्लिँदैन त।
पग्लिँदैन त।
अनि हाम्रो चाहिँ लगभग अन्तिम चरणमा छ टिका सिका लाउने। हाम्रो लगभग पूजा सम्पन्न भयो नि सानो गुरु, सम्पन्न भयो नि लगभग 99% चाहिँ हाम्रो।
सानो गुरु अझै धेरै
ल हाम्रो प्रोड्युसर साहब टिका लाउनु बेला हुन लाग्यो। म उडाइदिन्छु छाता। छाता उडाएन भन्दा यहाँ त मर्नु नै हुने रहेछ।
घामले डढेको आगोले डढेको पहिला हो त।
म त पुरै डढेँ होला यार,
उताको कालो मान्छे झन् कालो नचिन्ने भएर
तपाईँभन्दा त म कालो छु यार। तपाईँभन्दा सबैभन्दा सेतो उहाँ हुनुहुन्छ, त्यस पछाडि तपाईँ, त्यस पछाडि म। म त सनस्क्रिन लगाएको नि बिहान काम लागेन।
टिका लाउने भयो,
हुनलाई यसो 5को पैसा
5 हान्नु साढे पाइसक्यो। एक दुई भुङ
5को पैसा चाहिन्छ।
गुरुलाई दिनु पऱ्यो नि त टिका लगाएपछि। लोर लोर जुधे, लोर लोर जुधे भन्दै कसले ल
हरि ओम जय नवतो बलिराजा दानवेन्द्र महाबल तेन तोन प्रतिबध्नामि रक्षमा।
सानो बाजेलाई पनि लगाइदिनु ल, धेरै ज्ञानी हुनु, बुवाको इच्छा पुरा गरिदिनु है।
हुँदैन क्या। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः नमो नमः। ओम आग्नेन हिरण्येन सविता रथेन देवो ज्योति भुवनानि पश्यन्। ओम त्राइभं जगदग्निकश्चलः। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हजुर।
हरि ओम मन्त्रार्थ सफला सन्तु
ल हाम्रो डाइरेक्टर साहबको चिताको पुगोस्,
विनाशो मित्रणां भुगयस्तवः। हम जगदग्निकशरस्य त्रायुधं।
ल भान्जाको नि चिताको पुगोस्। अभिषेक
हरि ओम मन्त्र हरि ओम जैन अध्याय।
पूजा खतम। सो गाइस पूजा समाप्ति भइसकेको छ अहिले भने। अनि यो थन्को मनको यो चाहिँ यत्तिकै हुन्छ अरे, सरसफाइ गर्नेले उठाउँछ अरे, हामीले उठायो भने चाहिँ कहाँ फ्याँक्ने हुन्छ नि त। सो अनि पूजा सके लगत्तै यहाँनिर प्रसादहरू मतलब काटकुट गर्ने मिलाउने, गुरुबा बाहिर निस्किनु भएको एकछिन आइहाल्नुहुन्छ। हाम्रो रेमन सर उहाँ डेङ्की डेङ हानेको हाने हुनुहुन्छ, कसलाई हान्नु भएको थाहा छैन, आफ्नै भाइ हो। यस्तो भाइमाराहरू कहाँ भेट्ने होइन, यस्तै छ सरहरू यता। हजुर कहाँको अगेनको टिको ल त्यो एहे अँ त नि अभिषेक
यो खाएको त नदेखाऊ हजुर।
के दिङले हालेको रोटी सबैको हाल्यो है क्या सर? यतै दिनमा हाल्यो क्या तपाईँले त?
हजुर सर, म फेरि खासै नखाने मान्छे, मन पर्दैन कि मलाई, मन पर्दैन कि मलाई। होइन,
यता सुन्नु, यो भाग चाहिँ उताको यता सार्दैको सार्दै गर्छ खाने बेलामा त्यति माग्छ रोटी।
प्रसादलाई यस्तो नगरौँ है।
आफै हात लम्काएर तानिरहेको छ कि यता अरे यसको भाग अरे।
खानु खानु मन लाग्यो।
कति बज्यो अहिले?
2 बज्यो होला।
2 बज्नु लाग्यो है,
हाम्रो भिडियोले थप देखेर थकै पऱ्यो कि
1 मिलियन पुग्यो होला।
गुरुले मिलियन जाओस् भने खाएको अब।
डाइरेक्टरको भने के छ, भिडियो त चल्यो नि त,
भिडियो चलेन। अब
डाइरेक्टरले के मिहिनेत गर्नु पर्यो?
यसलाई चलाउनुको लागि चाहिँ मैले अझै एक दुई चारवटा केही कुराहरू रचिरहेको छु।
ए
जे होस् भरे बेलुकासम्ममा यो भिडियो चाहिँ 500-600 अराउन्ड चाहिँ पुग्छ, त्यो चाहिँ विचार गरेको छु मैले।
त्यो भनेको फेरि कस्तो छ भने एकछिनको छिनभरमा खिचेको एपिसोड पनि हो।
अब लेखा उहाँले हो, क्षणिक भरमा कति 2 दिनमा लेखा स्क्रिप्ट चाहिँ हेर्नु तपाईँले कति दिन लाएर लेखा भन्नु त?
अब होइन, त्यो त एकछिन देखेको हो।
सर्ट रिलको लागि लेखेको कन्सेप्टलाई चाहिँ लम्ब्याएर लामो बनाएको।
कसलाई
अब यसको बारेमा चाहिँ आफै भिडियो बनाएर हाल्नु।
खान्छ होला।
यो खासमा त स्क्रिप्ट चाहिँ त्यो पहिलो एपिसोड भनेर लेखाएको थिएन नि त।
दाइ त हो त। त्यो खास चाहिँ यस्तो थियो कुरो के भने, खास चाहिँ यसले रिल्सको लागि लेखेको थियो, अनि त्यसलाई चाहिँ मैले अलिकति अब होइन, अब के खाली हात जानु तपाईँकोसम्म होइन, त्यहाँ पुगिसकेपछि खाली हात के जानु भनेर
मलाई एउटा काम छोडिदिएर आएको, एउटा खिचिराखेर ल एडिट गर भनेर छोडिदियो होइन मलाई।
काम छोडिदिएर आएको।
छैन खासै छैन। सो गाइज हामी चाहिँ ट्याक्सी चढेर पनि रुमतिर फर्किसक्यौँ। दाइको नाम शुभ नाम?
मेरो गगन छेत्री।
गगन छेत्री। उहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँले चाहिँ यहाँ पशुपति पार्किङमै हुनुहुन्थ्यो, उहाँसँग हामी जाँदैछौँ। आमै सजिलै छौ तिमी? गाडी पस्ने बित्तिकै हप्पा बनाएर। अनि सुजन दाई, युबी सरहरू अनि रेमन सर हाम्रो प्रोफेसरहरू फर्किनु भयो, उहाँहरू बाइकमा आउनुभएको थियो। सीता दिदी र भान्जा जानुभयो ट्याक्सी चढेरै। सङ्गीता दिदी र अर्को सानो भान्जी आउनुभएको थियो, उहाँहरू पनि पठाउमा जानुभयो। अनि हामी पनि लाग्यौँ। सिट बेल्ट चाहिँ लगाउनु पऱ्यो। सो अलरेडी गाइस अहिले भने फाइनली रुममा आइसकिएर पनि अलिअलि मुखसुख धोइयो होइन, अलिक गर्मीले पुरै गाह्रो बनाइरहेको थियो नि त, अनि लुगासुगा फेरियो होइन। अनि विशेष गरी आजको भ्लग चाहिँ लाखबत्ती बाल्ने थियो। अब लाखबत्ती बालेको मेन बालेकै भिडियो बनाउनको लागि चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो, क्यामेराम्यान। आजको डाइरेक्टर साहबलाई झ्याप बनाइदिइहालेछ होइन, किनकि क्यामेराभित्र लानु पाउँदैन थियो। उहाँले चाहिँ क्यामेरा खिच्दै त भित्र जानुभएको थिएन, बोकेर जानुभएको थियो रहेछ, भित्र गेट छेउमा जानुभएको रहेछ। उहाँलाई चाहिँ अनि भित्र नै खिच्न लागिस् भनेर चाहिँ खिच्न दिएन सर। त्यही भएर माथि बत्ती घुमाएर ल्याएर माथि गयो, भित्र त खिच्न पाउँदैन होइन, थाहा छ नि तपाईँहरूलाई पनि। अनि त्यो बत्ती घुमाएर बाहिर ल्याएर बत्ती चाहिँ हुन्छ नि त्यो खरानी भइन्जेल बालेको थिएँ, अब भिडियो खिच्नु पाए राम्रो हुन्थ्यो भन्ने थियो। तर त्यो बाइक फुटेज सबै खिच्न पाइयो जस्तो लाग्यो। एउटा मोमेन्ट एउटा के होइन, सबैको रक्षा होस्, क्षमा होस् है। मैले यो भ्लग बनाएर हाल्दै गर्दाखेरि तपाईँहरूले यो भ्लग हेरेर के चाहिँ आश्वासन लिनुभयो होइन, अब आफ्नो मनोकामना पुरा गर्ने हिसाबले तपाईँहरूले पनि यही भ्लग मार्फत, किनकि हतपत लाखबत्ती बालेको भिडियोहरू देख्न नै पाइन्न होइन बजारमा त्यस्तरी होइन मेन कुरा। अनि बनाउन पनि गाह्रो हुन्छ मेन कुरा त, अब डिटेलिङमा खिचेर बनाउन त झनै गाह्रो हुन्छ होइन। मैले त यसो बालेको हो, मैले बालेको हो भन्ने एउटा मेरो मेमोरीको लागि मात्रै बनाएँ तर भ्लग त। तर सबैजनाको मनोकामना पुरा होस्, पशुपतिनाथले सबैजनाको रक्षा गरून्। र यो टाइम यस्तै भयो होइन बत्ती बालाई, किनकि हामीले योभन्दा पहिला बालेकै थिएन कहिले हाम्रो घरमा होइन, हामी मैले स्पेसल चाहिँ बालेको थिएन, यो टाइम पहिलो टाइम हो मेरो चाहिँ। सो अब कन्टिन्यू भ्लगहरू आइ नै रहन्छ होइन। अब किनकि अर्को प्रब्लम चाहिँ ल्यापटप छैन, अब यो भ्लग केही दिनको ढिलो हुन्छ है, आज शनिबार हो स्पेसली चाहिँ, अब केही दिन ग्याप पछि आउँछ किनकि ल्यापटप आउनै बाँकी छ। ल्यापटप आएपछि भ्लग खिचेर मात्रै हाल्नेछु मैले। सो भन्दै अनि सबैजनाको जय होस् भन्दै यो भिडियो यतैतिर अन्त्य गर्छु। Thanks for watching, bye.